दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म यो झापा जिल्लाको चारालीको जङ्गल क्षेत्रमा रहेको छु र यो यति बेला विशेष गरी महेन्द्र राजमार्गको स्तर उन्नति एसियाली विकास बैङ्कको ऋण सहयोगमा बन्दै गरेको हाइवे, पछिल्लो समय एसियन हाइवे भनिए तापनि अहिले भर्खरै आएको बालेन्द्र सरकारले यसलाई पुनः महेन्द्र राजमार्गकै नाम पुनः नामाकरण पनि गरिसकेको अवस्था रहेको छ। विशेष गरी 2021 सालमा राजा महेन्द्रले पश्चिमको एउटा खण्डबाट यो महेन्द्र राजमार्गलाई सुरुवात गर्नुभएको थियो र त्यति बेला चाहिँ यो महेन्द्र राजमार्ग बनाउनको लागि पर्चाहरू पनि छापिएका थिए, सहयोगका विभिन्न पर्चाहरू जुन अहिले पनि अभिलेखमा भेट्न सकिन्छ। र त्यही महेन्द्र राजमार्ग तत्कालीन अवस्थामा ग्राभेल, त्यस पश्चात कालो पत्रे एउटा गाडी मात्र हिँड्न सक्ने अवस्थामा थियो भने त्यसभन्दा पश्चात दुई लेनको तर डिभाइडर नराखिएको दुईटा लेनको महेन्द्र राजमार्ग थियो। र हाल चाहिँ एडिबीको सहयोगमा यो 4 लेनको जताततै र विशेष गरी सहरी घना क्षेत्रहरूमा चाहिँ 6 लेनको साइडमा बाइपास सहित बनिरहेको हाइवे हो। र त्यही हाइवे अन्तर्गतको यो नेपालको अत्यन्तै ठुलो एउटा एनिमल पासको ठिक अगाडिपट्टि उभिएको छु। पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ। विशेष गरी बायोडाइभर्सिटी यति बेला नेपालमा प्रमुख रूपमा हेरिएको छ र यो एनिमल पास चाहिँ यो एसियन हाइवे अन्तर्गतको नेपालको सबैभन्दा ठुलो एनिमल पास भनेर पनि भनिएको छ। त्यही एनिमल पास कसरी बन्दैछ, यहाँ विशेष गरी भारतबाट यो उत्तर पूर्वी नाका हुँदै आउने हात्तीहरू, वन्यजन्तुमा पनि विशेष गरी हात्तीहरू र मानिसबिचको यो द्वन्द्वलाई न्यूनीकरण गर्नको निमित्त यो एनिमल पास बनाइएको हो र हात्तीको हिँड्ने रुटलाई पछ्याइएर पनि त्यो ट्र्याक गरेर पनि यो एनिमल पास बनाइएको छ। त्यो हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अबको क्रममा म तपाईँलाई यो एनिमल पास कसरी बनिरहेको छ, कसरी काम भइरहेको छ, यसका विशेषताहरू के के छन् भन्ने विषयमा सबै जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँले सेयर गर्न नभुल्नुहोला। विशेष गरी यहाँ काम गर्ने धेरैजना व्यक्तिहरू हुनुहुन्छ, दाजुभाइहरू, उहाँहरूलाई ह्यान्डलिङ गर्ने एकजना दाइ पनि हुनुहुन्छ। उहाँसँग यो एनिमल पासको बारेमा म छोटो कुराकानी गर्दैछु। दाइ नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम शुभ प्रेम चन्द प्रसाद चौधरी थारू।
आमामा कति लामो नाम, फेरि एकचोटि भनिदिनु त।
हाम्रो शुभ नाम प्रेम चन्द प्रसाद चौधरी थारू।
प्रेमचन्द प्रसाद चौधरी थारू, निकै लामो नाम रहेछ दाजु।
थारू, हजुर। ओके,
ठिक छ, यो अहिले झापाको चारालीमा चाहिँ विशेष गरी हात्तीहरू हिँड्ने रुटलाई पछ्याएर यहाँ एनिमल पास बन्दैछ।
हजुर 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 हजुर।
हजुर पनि यहीँ काम गरिराख्नु भएको छ होइन? के छ यो, कसरी बनिरहेको छ अलिकति थोरै बताइदिनु न।
अब जुन इन्जिनियर डाइरेक्सन दिन्छ त्यही अनुसारले हामीहरू के अरे ड्रइङ हेरेर हामी बनाउँदैछौँ।
बनाउँदै हुनुहुन्छ। जस्तो यहाँनिर चाहिँ हात्तीहरू यो तलबाट ओहोरदोहोर हुने होइन,
हजुर हजुर। अब यो जुन अब तलबाट हात्ती आउँछ अनि जाने बाटो आउने बाटो त्यही हो बनाउँछ।
त्यही हो।
हजुर,
अनि यहाँ जस्तो सिसी क्यामेराको कुराहरू पनि छ, के त्यो रहने हो?
छ छ छ छ त्यहाँ तल बक्सा हामीहरू बनाएछौँ।
सिसी कतिवटा सिसी क्यामेरा रहन्छ भन्ने कुरा छ?
अब त्यो त थाहा छैन सर, तर एउटा बक्सामा हामीहरू फिट गरेको छौँ।
हजुर, फिट गर्नुभएको छ है। कति समयदेखि काम गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
हाम्रो यहाँ मान्नु न 5-6 महिना जति भयो।
5-6 महिनादेखि। यो अब तपाईँहरू त यहीँ काम गरिराख्नु भएको छ होइन, यो कहिलेसम्ममा चाहिँ सकिएला भन्ने खालको कुरा छ?
हजुर हजुर। यो त अब त्यति त थाहा छैन हामीहरूलाई।
हजुर।
अब जति अब केटाहरू अब यहाँ छिटो गऱ्यो कहिले अब यहाँ हुन्छ 5 दिन काम, 10 दिन त्यहाँ हुन्छ, फेरि यसमै हुन्छ।
ए यता तपाईँहरू यताउता गइराख्नुहुन्छ है?
अब काम हजुर हजुर हजुर। तर 1-1.5 महिनामा यो सम्पन्न हुन्छ।
तपाईँलाई थाहा छ यो कति लम्बाइ र कति चौडाइ छ भन्ने कुरा?
चौडाइ 24 मिटर छ, यसो अब लम्बाइ 16 मिटर छ।
हजुर, 16 मिटर र 24 मिटर।
24 मिटरको एभरेजमा।
जस्तो यो दुईटा बन्ने भयो नि पुल।
एउटा 12 मिटर छ, उता पनि 12 मिटर छ, भित्र बाई भित्र अनि मानौँ न 16 मिटर मानौँ न।
हजुर हजुर, 16 मिटर। यो हाइट चाहिँ कति रहने रहेछ थाहा छ?
हजुर, हाइट त तलै छ।
तलै छ है। जस्तो हात्तीहरू त अब निकै ठुलो हुन्छ नि त जङ्गली जनावर होइन, मजाले छिर्छ।
हजुर, धेरै तलै छ। अब मजाले छिर्छ। हजुर,
कतिवटा जति हात्ती छिर्ला एकचोटिमा? हुलै आउँछ नि त हात्तीको त होइन,
हुल आयो भने 8-10 वटा गइहाल्छ नि सर।
8-10वटा मजाले जान्छ है।
हजुर,
जस्तो यो ठाउँमा चाहिँ तपाईँहरू काम गर्न घरैबाट आउनुहुन्छ कि यहीँ बस्नुहुन्छ कि के छ?
हामी त यहीँ बस्छौँ, घरबाट आउँदैन, यहीँ बस्ने हो।
हजुर हजुर
यही कन्टेनर छ, केटाहरू यहाँ बसिन्छ।
हजुर,
अब कम्पनीहरूको त्यो गाडीहरू त्यसमै बसिन्छ, रहन्छ त्यसमै।
रहन्छ। काम कति बजीदेखि कति बजीसम्म हुन्छ दाजु यहाँ?
यहाँ 7 बजेदेखि 5 बजेसम्म हुन्छ।
बिहान 7 बजेदेखि 5 बजीसम्म, बिचमा ब्रेक टाइम हुन्छ है।
5 बजे ब्रेक टाइम 1 घन्टाको छ।
ए हुन्छ दाजु, तपाईँले जानकारी गराइदिनु भयो।
ल ल ल।
र दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ यति बेला यो बन्दै गरेको एनिमल पास, नेपालकै सबैभन्दा ठुलो एनिमल पास भनिएको छ, यो वास्तवमा कसरी बनिरहेको छ भन्ने कुरा म देखाउनको निमित्त यहाँ आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तल चाहिँ यसरी काम भइरहेको छ अहिले। यो यहीँ मुनिबाट चाहिँ विशेष गरी हात्तीहरू पारी जाने, त्यहाँबाट यो हात्तीहरू विशेष गरी यो क्षेत्रबाट आउने बताइएको छ। यो नेपालकै ठुलो एनिमल पास झापाको यो चारालीको जङ्गल क्षेत्रमा यसरी बनिरहेको छ र तपाईँहरूलाई म प्रत्यक्ष रूपमा यहाँ आएर नै यो दृश्य यति बेला देखाइरहेको छु। बाटो निकै अप्ठ्यारो रहेछ, म तपाईँहरूलाई अझै अलिकति विस्तृतमा देखाउने कुरा यहाँ गरिरहेको छु। विशेष गरी यो यतापट्टि रहेको छ यो चाराली र त्यो चारालीको बाटो हुँदै हुँदै यो बन्दै गरेको महेन्द्र राजमार्गको स्तर उन्नति हुँदै गरेको यो यतापट्टि जान्छ बिर्तामोड र ठिक यो स्थानमा चाहिँ यति बेला यो ठुलो एनिमल पास बनिरहेको छ। यहाँ चाहिँ दुईवटा पुलहरू बन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ र मैले तपाईँहरूलाई यो कसरी बनिरहेको छ, कस्तो अवस्थामा छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले यहाँ आएर यो भिडियो बनाइरहेको छु। यहाँ चाहिँ एक्साभेटरले काम पनि गरिरहेको छ भनेदेखि यहाँ धेरै कामहरू, भौतिक प्रगतिहरू यहाँ भइरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बनिरहेको छ यो चारालीको एनिमल पास। बन्दै गरेको एनिमल पास नेपालकै सबैभन्दा ठुलो एनिमल पास भनिएको छ। यो वास्तवमा कसरी बनिरहेको छ भन्ने कुरा म देखाउनको निमित्त यहाँ आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तल चाहिँ यसरी काम भइरहेको छ अहिले। यो यहीँ मुनिबाट चाहिँ विशेष गरी हात्तीहरू पारी जाने, त्यहाँबाट यो हात्तीहरू विशेष गरी यो क्षेत्रबाट आउने बताइएको छ। यो नेपालकै ठुलो एनिमल पास झापाको यो चारालीको जङ्गल क्षेत्रमा यसरी बनिरहेको छ र तपाईँहरूलाई म प्रत्यक्ष रूपमा यहाँ आएर नै यो दृश्य यति बेला देखाइरहेको छु। बाटो निकै अप्ठ्यारो रहेछ, म तपाईँहरूलाई अझै अलिकति विस्तृतमा देखाउने कुरा यहाँ गरिरहेको छु। विशेष गरी यो यतापट्टि रहेको छ यो चाराली र त्यो चारालीको बाटो हुँदै हुँदै यो बन्दै गरेको महेन्द्र राजमार्गको स्तर उन्नति हुँदै गरेको यो यतापट्टि जान्छ बिर्तामोड र ठिक यो स्थानमा चाहिँ यति बेला यो ठुलो एनिमल पास बनिरहेको छ। यहाँ चाहिँ दुईवटा पुलहरू बन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ र मैले तपाईँहरूलाई यो कसरी बनिरहेको छ, कस्तो अवस्थामा छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले यहाँ आएर यो भिडियो बनाइरहेको छु। यहाँ चाहिँ एक्साभेटरले काम पनि गरिरहेको छ भनेदेखि यहाँ धेरै कामहरू, भौतिक प्रगतिहरू यहाँ भइरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बनिरहेको छ यो चारालीको एनिमल पास। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो विशेष गरी दुईवटा पुलहरू बन्नेछन्, यहाँ दुईवटा पुलहरू बन्नेछन् र यो माथिबाट चाहिँ गाडी जाने, अघि मैले तपाईँलाई देखाइसकेको छु, तलबाट चाहिँ यो जङ्गली जनावरहरू पास भएर जाने, तलबाट चाहिँ यो जङ्गली जनावरहरू पास भएर जाने यो एउटा एनिमल पास बनिरहेको छ। यसरी काम धमाधम चलिरहेको छ यो चाराली क्षेत्रमा। पछिल्लो समय महेन्द्र राजमार्गको स्तर उन्नति एसियाली विकास ब्याङ्कको सहयोगमा बनिरहेको यो बाटोमा यसरी झापाको यो चाराली क्षेत्रमा चाहिँ यसरी बनिरहेको छ। धेरैजना दर्शक श्रोताहरूले चाहिँ मलाई मेरो अघिल्लो भिडियोहरूमा यो बन्दै गरेको एनिमल पासको बारेमा, विशेष गरी जनावर र मानिसबिचको अन्तर्द्वन्द्वलाई चाहिँ घटाउने एउटा राम्रो परियोजनाको रूपमा पनि लिएको छ। यो भौतिक रूपमा निर्माण भइरहेको एउटा एनिमल पास तपाईँलाई मैले सम्पूर्ण रूपमा आज देखाएँ यो क्षेत्रमा आएर र यस्तै अरू पनि धेरै अपडेटहरू तपाईँहरूलाई म दिँदै जानेछु। विशेष गरी यो एसियन हाइवेको क्षेत्रमा भइरहेका कामहरू कसरी भौतिक प्रगतिहरू भइरहेका छन् भन्ने विषयमा पनि मैले तपाईँलाई धेरै जानकारीहरू दिएको छु।